जहाँ छन् बुद्धका आँखा स्निग्ध, शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। नमस्कार, आज पनि जनताको आवाज लिएर तपाईहरूको आवाज बनेर म दीपक खाँड उपस्थित भइसकेको छु। काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजनको प्रस्तुति जनताको आवाजमा। दर्शकवृन्द, हामी आज कोरोना भाइरससँग लड्दैछौँ र लड्ने क्रममा हामी जहाँ छौँ त्यहाँ सुरक्षित हुन र रहन जरुरी छ। यदि तपाईँ सुरक्षित हुनुभयो भने हामी सुरक्षित हुन्छौँ, हामी सुरक्षित भयौँ भने समाज सुरक्षित हुन्छ, समाज सुरक्षित भयो भने यो देश सुरक्षित हुन्छ, यो देश सुरक्षित भयो भने यो विश्व सुरक्षित हुन्छ। यो कोरोना कोभिड-19लाई हामीले मजाकको रूपमा नलिउँ। म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु र तपाईँहरूलाई म जानकारी पनि गराउन चाहन्छु, हाम्रो काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजनको प्रस्तुति जनताको आवाजमा कसैलाई गाली दिनको लागि यो जनताको आवाज खोलिएको होइन, कुनै राजनीतिको थलो बनाउनको लागि यो जनताको आवाज खोलिएको होइन। केवल जनताको पीडा मर्कालाई सुनेर सम्बन्धित ठाउँमा उहाँहरूको पीडा मर्कालाई हामीले धेरै गर्न नसके पनि मलम लाउने कोसिस गर्ने हाम्रो प्रयास हो। उहाँहरूलाई सहयोग प्रदान गर्ने, उहाँहरूलाई पीडा, उहाँहरूको पीडा दुःख र उहाँहरूलाई परेको समस्याको समाधान गर्ने कार्यक्रम हो जनताको आवाज। जनतालाई कहीँ कतै कसैले दुःख नदिउन्, चाहे त्यो जोसुकै होस्। जनता भनेको जनता हुन्छ। जनताले चाह्यो भने हरेक चिज गर्न सक्छन्। जनता बिना यो राष्ट्र छैन, जनता बिना कोही पनि छैन, प्रधानमन्त्री पनि छैन, मन्त्री पनि छैन, सांसद पनि छैन जनता बिना। त्यसै कारण जनता नै महान हुन्छ र जनताको पीडा मर्का बोकेर ल्याइएको कार्यक्रम हो जनताको आवाज। त्यसै कारण आज म ढिला नगरिकन तपाईँहरूलाई अपडेट गर्न चाहन्छु, अपडेट दिन चाहन्छु म। विश्वभरि कोरोना भाइरसको सङ्क्रमण 40 लाख नागेको छ। 40,38,672 जनालाई कोरोना सङ्क्रमण भेटिएको छ। त्यस्तै गरेर मृत्यु हुनेको सङ्ख्या 2,76,880 जनाको मृत्यु भइसकेको छ। र त्यस्तै गरेर राम्रो भएका, निको भएका 14,02,323 जना निको भएका छन्। र युएसएमा आज 13,22,223 जना पुगेको छ कोरोना सङ्क्रमित व्यक्तिहरू। र त्यस्तै गरेर आज प्लस 438 जनामा कोरोना भाइरस देखिएको थियो। र मृत्यु हुनेको आज अमेरिकामा 7 जनाको मृत्यु भएको छ। त्यस्तै गरी इन्डियामा 59,881 जना कोरोना सङ्क्रमण देखिएको छ भने 186 जनालाई आज देखिएको थियो कोरोना सङ्क्रमण र आज इन्डियामा 5 जनाको मृत्यु भएको छ। त्यस्तै गरेर रसियामा एकदम भयावह स्थिति छ, एकदमै डेन्जर स्थिति छ। आज रसियामा 1,98,676 जनालाई कोरोना सङ्क्रमण देखिएको छ। र त्यस्तै गरेर आज मात्र रसियामा 10,817 जनालाई कोरोना सङ्क्रमण भेटिएको छ र आज 104 जनाको मृत्यु भएको छ भने त्यस्तै गरेर नेपालमा 109 जना कोरोना सङ्क्रमित व्यक्तिहरू भेटिएका छन् भने आज मात्र 7 जना कोरोना सङ्क्रमण व्यक्तिहरू देखिएका थिए र 31 जना ठिक भएका छन् भने 78 जना अहिले पनि क्वारेन्टाइनमा बसेका छन्।
यो भन्दै म ढिला नगरिकन आज तपाईँहरू बीच म हिजो प्रहरी र चिनिया बीच केही लफडा भएको थियो, झगडा भएको थियो, झडप भएको थियो, त्यही विषयमा म कुरा गर्नको लागि मैले हाम्रो केन्द्रीय प्रवक्ता, नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता निरज बहादुर शाही जो डिआइजी हुनुहुन्छ, निरज बहादुर शाहीज्यूलाई म तपाईँहरूमाझ ल्याउने कोसिस गरिरहेको छु र उहाँलाई म तुरुन्त अहिले नै म ल्याउनेछु। र मलाई अहिले तपाईँहरूले कल नगर्नु होला, एकदम कल आइरहेको छ। 9863326979 को नम्बर तपाईँहरूले अब एकछिनपछि म खोल्नेछु। अहिले मैले एकछिन अफ गरेको छु, तपाईँले धेरै कल गरिरहनु भएको छ, मैले अहिले तपाईँहरूको कल उठाउन सक्दिनँ। म एकैछिनमा तपाईँहरूको कल म जनताको आवाज लिइहाल्छु, तपाईँहरू टेन्सन नलिनुहोस्। म विशिष्ट व्यक्तिहरूसँग आज कुराकानी गरेर तपाईँहरूको जुन प्रश्न छ, जिज्ञासा छ, त्यो उहाँहरूसँग सुनेर त्यसरी म तपाईँहरूको आवाज, जनताको आवाजको नम्बर 9863326979 को नम्बर खोल्नेछु, नआत्तिनु होला। र यो भन्दै म आज केन्द्रीय प्रवक्ता, नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक निरज बहादुर शाहीज्यूलाई म हाम्रो माझ ल्याउँदैछु। र उहाँ व्यस्त हुनुहुन्छ, तर व्यस्तको बावजुद पनि मैले उहाँसँग समय मागेको थिएँ र त्यो समय उहाँले हामीलाई दिन्छु भन्नुभएको थियो। हामीले उहाँलाई कल लगाइरहेका छौँ र हामी जहाँ रहौँ सुरक्षित रहौँ र हामीले जहिले पनि धेरै कुराहरू प्रहरीसँग प्रश्न गर्ने गर्छौँ। त्यो प्रश्न गर्नुको मेन उद्देश्य भने के हो भने प्रहरी पनि हाम्रै दाजुभाइ हुन्, प्रहरी पनि हाम्रै घरका सदस्यहरू हुन् र उहाँ पनि कसैको छोरा हो र उहाँ पनि कसैको दाजुभाइहरू हुन्। त्यसै कारण आज जनताले जुन चिनियासँग झडप हुँदाखेरि जुन उदारता देखाएका छन्, जुन आज आक्रोश व्यक्त गरेका छन् नेपालीहरूले, आज प्रहरीलाई माया देखाएका छन्, आज प्रहरीलाई माया गर्नुपर्छ, प्रहरीले हाम्रो लागि खटेका हुन्, हाम्रो दाजुभाइलाई किन हात हालियो भनेर चाहिँ आज चाहिँ जुन प्रकारले चाहिँ आज चाहिँ आक्रोश व्यक्त गरेर हामीलाई प्रश्न गर्नुहोस् न सर, के भएको त्यो जिज्ञासा मेटाउनको लागि हामी चाहन्छौँ, के भएको वास्तविक कुरा बुझ्दिनँ भन्ने र हामीलाई धेरै ठाउँबाट चाहिँ जनताहरूको आवाज आएको हुनाले मैले आज नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक निरज बहादुर शाहीज्यूलाई मैले चाहिँ ल्याउँदैछु। र त्यस्तै गरेर मैले चाहिँ जापानका अध्यक्षलाई पनि म एकैछिनमा तपाईँहरू माझ ल्याउनेछु र फोन उहाँ व्यस्त हुनुहुन्छ जस्तो लाग्यो, फोन अलि उहाँको उठिरहेको छैन, उहाँ केही काममा व्यस्त हुनुहुन्छ जस्तो लाग्यो मलाई, किनभने मैले उहाँलाई चाहिँ 7:10 को टाइम दिएको थिएँ र 7:10 को टाइममा उहाँ रेडी भएर बस्न खोज्नु भएको होला र हाम्रो माझ ल्याउने कोसिस गरिरहेको छु। आज फोनबाट मैले जोड्ने कोसिस गरिरहेको छु जनताको आवाजमा र जनताको आवाजमा मैले केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक निरज बहादुर शाहीज्यूलाई मैले जोड्ने कोसिस गरिरहेको छु। नम्बर उहाँले व्यस्त हुनुहुन्छ जस्तो लाग्यो मलाई, तैपनि म एकछिन प्रयास गर्नेछु र 9863326979 को नम्बर म एकैछिनमा खोल्नेछु। तपाईँहरू नआत्तिनु, धेरै नम्बर आएको थियो होइन, मैले कल आएको थियो, कल आउँदाखेरि मैले चाहिँ तपाईँहरूको कललाई अलिक ब्लक गरेको छु। तपाईँहरू टेन्सन नलिनु होला, तपाईँको आवाज म सुन्नेछु। र हाम्रो माझ आइसक्नु भएको छ नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता र वरिष्ठ व्यक्तित्व, विशिष्ट व्यक्तित्व प्रहरी नायब महानिरीक्षक निरज बहादुर शाहीजी। नमस्कार।
हजुर नमस्कार। नमस्कार।
मैले धेरै कल ट्राई गरिरहेको थिएँ, अहिले म प्रत्यक्ष प्रसारण
ए हजुर, म त्यो अर्को अलिकति सरी हजुर, डिस्टर्ब भयो। हजुर, अर्को फोनमा गएर अनि त्यो काटेर गरिहालेँ।
होइन, ठिकै छ हजुर। म अहिले काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनको प्रस्तुति जनताको आवाजमा छु र विश्वभर एप्स मार्फत हामीलाई हेरिरहेका छन्। ती जनताहरूको आवाज, जनताको आवाजमा तपाईँलाई म फेरि हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद हजुर।
अब ढिला नगरिकन म हजुरलाई जनताको प्रश्नहरू एक दुईवटा म गर्न चाहन्छु। आज जनताहरू धेरै आक्रोशित भएका छन्, त्यो आक्रोश भनेको आज नेपाल प्रहरीलाई माया गरेर, नेपाली प्रहरीप्रति माया देखाएर आज धेरै ठाउँबाट आक्रोश व्यक्त गरेर हामीलाई यो आवाज उठाइदिनुहोस् दीपक सर भनेर जनताहरूले आवाज उठाएका छन्।
हजुर हजुर
हिजो चिनिया नागरिक र हाम्रो प्रहरी बिच धेरै झडप भएको थियो र धेरै घाउचोट पनि लागेको थियो।
हजुर।
यसको बारेमा मलाई हामीलाई विस्तृत रूपमा भनिदिनुहोस् न जनताको आवाजमा।
ए, हिजो भएको घटना यो चाहिँ अब त्यो जुन अहिले कोभिडको कारणले गर्दाखेरि हामी मानिस जम्मा हुन दिएका छैनौँ।
हजुर हजुर
यसरी अब त्यहाँ बिस्तारै उहाँहरूले चाहिँ विगत लामो समयदेखि फिर्ता हुन खोजेको भन्ने चाहिँ अब हामीलाई हाम्रो फिल्ड अफिसबाट जानकारी आयो।
हजुर
त्यो क्रममा चाहिँ अब उहाँहरू त्यो उता सिंहदरबार हाम्रो निषेधित क्षेत्र छ, त्यस निषेधित क्षेत्रमा जम्मा भएर भित्र छिर्न लागेपछि पुलिसले त्यो दुईवटा कोभिडको कारणले गर्दा मानिस जम्मा हुन नदिएको, अर्को चाहिँ यो निषेधित क्षेत्र उनीहरूले निषेध एरिया तोडेर भित्र जानु खोजेको रोक्नु खोजेको थियो। त्यसमा उहाँले अलिकति त्यो प्रहरीसँग हातपाई चाहिँ भएको थियो।
हजुर।
त्यसमा अब यो हाम्रो साहब लगायत दुई तिनजना चाहिँ केही सामान्य घाइते भएको छ। तर अब त्योलाई प्रहरीले अब आफ्नो न्यूनतम बल प्रयोग गरेर कानुन अनुसारको कारवाही गरिसकेको छ। चारजनालाई अहिले यो अभद्र व्यवहारमा चाहिँ अब मुद्दा दर्ता गरेर काम सुरु भइसकेको, मुद्दा आफ्नो अनुसन्धानमा अगाडि बढेको छ। त्यहाँले जो चाहिँ दोषी छ तिनलाई चाहिँ प्रहरीले कानुन दायरामा ल्याइसकेको छ।
आज चिनिया राजदूतावासले पनि आज चाहिँ नेपालको कानुनलाई कुनै पनि हालतमा मान्नुपर्छ भनेर चाहिँ आज चाहिँ एउटा विज्ञप्ति पनि निकाल्नु भएको थियो।
हो हो
र आज मलाई चाहिँ एउटा तपाईँसँग एउटा प्रश्न गर्न मन लाग्यो।
हजुर।
आज एउटा विदेशीहरूले आएर एउटा निषेधित क्षेत्रमा प्रवेश गरेर एउटा ड्युटीमा बसेको कोरोना सङ्क्रमणका व्यक्तिहरूलाई बचाउनलाई बसेको, आज घाम पानी नभनिकन भोको प्यासो बसेका ती प्रहरीलाई आएर आज विदेशीहरूले हात यसरी हाल्दाखेरि ती प्रहरीहरूको मनोबल अलिकति खस्दैन सर?
होइन, हजुरले भनेको कुरा ठिक हो। अब हाम्रो प्रहरीको एउटा तालिममै यसरी भयो भने हामी अहिले यस्तो अवस्थामा अलि अप्ठ्यारो अवस्था, हाम्रो आफ्नो प्रतिकूल अवस्थामा आफूलाई कसरी संयम गरेर काम गर्ने भनेर हुन्छ। अब जुन देशको नागरिक भने अब यहाँ आएपछि त उहाँहरूलाई हामीले कानुन अनुसार वर्षमा हामी उहाँहरूको सम्मान गर्छौँ।
हजुर
त्यसबाहेक नेपालको जुन अब आज हाम्रो एम्बेसीबाट, चाइनिज एम्बेसीबाट राम्रो आएको छ नेपालमा नेपालको कानुन मान्नुहोस् भनेर। त्यो लगायत इभन जुन देशको भए पनि नेपाली विदेश भए पनि नेपालको कानुनलाई चाहिँ उहाँले तोड्नुभयो भने त्यो अनुसारको कानुनी कारवाहीको दायरामा नेपाल प्रहरीले ल्याउँछ। त्यही अनुसार अब हिजो पनि हामीले त्यो जुन उहाँले निषेध एरिया तोड्नु खोज्नु भएको थियो त्यसलाई रोक्दाखेरि अलिकति भएको झडपमा जो दोषी छ उहाँलाई अब कानुनको दायरामा ल्याएर आवश्यक कारवाहीको लागि अनुसन्धानमा बढाइसकेको छ।
हजुर। अहिले उहाँलाई चाहिँ खालि अभद्र व्यवहारमा जस्तै कि आज 24 दिनको लागि त थुनामा राख्ने हो कि मुद्दा पनि चलाउने हो फेरि?
होइन, त्यो मुद्दै चल्छ। अब त्यो यो अहिले अपराध संहितामा अभद्र व्यवहार भन्ने छ, त्यो माता त्यसमा चाहिँ मुद्दा चल्छ र त्यसै त्यो मुद्दा अनुसार उहाँलाई आफ्नो जुन कानुनी कारवाही छ त्यो कानुनी कारवाहीमा भोलि अब त्यो चाहिँ हाम्रो सिधै कार्यालयमा जान्छ मुद्दा, त्यो अहिले उहाँहरू चाहिँ हाम्रो हिरासतमै हुनुहुन्छ।
हजुर। एउटा महिलाको कारणले गर्दाखेरि त्यहाँ अझ आकर्षित भएको जस्तो देखिन्छ। त्यहाँ ती महिलालाई के कस्तो कारवाही गर्ने सोच राख्नु भएको छ, कस्तो छ त्यो?
होइन, अब त्यो हाम्रो चाहिँ अब टेक्निकली त्यहाँ हेर्दाखेरि जुन चाहिँ मुद्दा हेर्ने अनुसन्धान अधिकृतहरू हुन्छ त्यो र अनि त्यहाँको घटना हेर्दाखेरि आवश्यक पर्ने चारजनाले चाहिँ ल्याएर हामीले कारवाही गरेको छ। अरूलाई चाहिँ अब अहिले जिम्मा लगाएर पठाएको छ, पऱ्यो भने अब त्यो पछि बयान क्रममा के खुल्न आयो अब त्यहाँ अरू खटिया कर्मचारीले पनि सोधिन्छ, अब के खुल्न आयो भने त्यो अनुसारको क्रमशः आवश्यक कारवाही हुन्छ। अब त्यो चाहिँ पछिको अनुसन्धानमा खुल्ने कुराहरू
अब उनीहरूलाई चाहिँ जस्तै कानुन दायरामा ल्याउँदाखेरि जस्तै कि अब चाइनाको चिनिया राजदूतले पनि तपाईँहरूलाई जस्तो प्रेसर आउने या त्यस्तो दबाब आउने त्यस्तो भयो भने के त्यसलाई केही उ गर्नु भएको छ, सोच्नु?
होइन, त्यस्तो हुँदैन। किनभने अब यो अहिले तपाईँले पनि भन्नुभयो, अब हाम्रो यहाँको चाइनिज एम्बेसीबाट नेपालकोमा भनिदिँदाखेरि नेपाल कानुन मान्नुपर्छ भनेर प्रश्न भनिसक्नु भएको छ। र हिजो अब डेफिनेटली एउटा विदेशी समातेपछि हाम्रो कार्यविधि अनुसार पनि सम्बन्धित राजदूतावासलाई हामीले जानकारी गराउनु पर्ने हुन्छ र त्यो अनुसार गराउँदा उहाँहरू चाहिँ सहज रूपमा सहयोग भएको छ र त्यही अनुसारको सायद मलाई लाग्छ त्यसरी उहाँहरूले पनि लिनुभएको थिएन। यो यदि कुनै देशको गएर त्यहाँ कानुन तोड्छ भने त्यो अनुसारको कार्य हुनुपर्छ भन्ने कुरा उहाँले सहयोग गर्नुभएको छ।
हजुर।
त्यस्तो खालको केही पनि समस्या छैन।
जस्तै आज अब नेपाल प्रहरी केन्द्रीय प्रवक्ताको रूपमा तपाईँ आउनु भएको छ। आज चाहिँ सम्पूर्ण यो कोरोना सङ्क्रमित व्यक्तिहरूलाई बचाउनको लागि विभिन्न ठाउँमा हाम्रा प्रहरी जवानहरू खटिनु भएको छ, प्रहरीहरू खटिनु भएको छ।
हजुर हजुर हजुर।
ती प्रहरी जवान र ती प्रहरीहरूलाई मनोबल बढाउनको लागि त्यस्तो के अब अपनाउन खोज्नु भएको छ, त्यस्तो कार्यविधि के ल्याउनु भएको छ?
होइन, अब हामी सबै ट्रेनिङ प्राप्त कर्मचारी हौँ, तर जवानदेखि लिएर आइजीसम्म, अब आइजी हुँदा पनि त्यही क्रमशः हरेकले आफ्नो एउटा जीवनकालमा त्यो प्रहरी काम गरेरै आएको हुन्छ। त्यही हामी फिल्डमै खटेर अब अहिले जुन पदमा जहाँ बसे पनि फिल्डमा सँगसँगै हाम्रा कर्मचारीसँग खटेको हुन्छ। त्यही कारणले नियमित रूपमा यस एउटा घटनाले मात्रै होइन, नियमित रूपमा यस्ता धेरै समस्याहरू हामी चाहिँ पहिला पनि जहाँ जहाँ फिल्डमा च्यालेन्ज आउँछ नेपाल प्रहरीले दिएको जिम्मेवारी पूर्ण रूपमा सफलतापूर्वक गरिरहेछ।
हजुर।
यसले पनिहरूले भनेको छ फिल्डमा खटेको अधिकृत हुनुहुन्छ, उहाँले आफ्नो कर्मचारीलाई दिनुपर्ने ब्रिफिङहरू दिएको भए त्यसले आफ्नो गर्नुपर्ने सुरक्षाहरू र त्यो अनुसारको मनोबल उच्च गर्ने कामहरू त भइ नै रहेको हुन्छ।
हजुर
त्यो क्रमशः हरेक दिन चाहिँ यस्तो घटनाहरू पुलिसमा चाहिँ आउँछ। त्यो तर हामीले प्राप्त भएको तालिम, हामीलाई प्राप्त भएको कार्य नियम कानुनहरू र आफ्नो चाहिँ जुन क्षेत्र अधिकारभित्र बसेर प्रहरीले उच्च मनोबल साथ काम गरिरहेको छ र गरी पनि रहन्छ लाग्छ।
हजुर। हाम्रो प्रहरीहरूलाई अहिलेसम्म कतिजना प्रहरीहरूलाई त्यस्तो कोरोना सङ्क्रमण त्यस्तो देखाएन अहिलेसम्म, के छ?
कस्तो अरे अलिक बुझेन।
हाम्रो प्रहरीमा प्रहरीहरूलाई, प्रहरी जवानलाई कोरोना सङ्क्रमण त्यस्तो देखिएछ कि छैन? कतिजनालाई त्यस्तो टेस्टिङ पनि अस्ति मैले टेस्ट चाहिँ भएको।
ए अहिलेसम्म अब हामीले चाहिँ त्यस्तो कोरोना लागेको चाहिँ छैन।
हजुर।
तर अब हाम्रो के छ भने अहिले जुन WHO र नेपाल सरकारको जुन चाहिँ निर्देशनहरू छ त्यो अनुसार यदि हामी बिदाबाट आउँदा कोही आउनु भएको छ भने पनि र एक ठाउँबाट अग्रसर भने उहाँले 14 दिन चाहिँ पहिला हामीले विभिन्न अहिले क्वारेन्टाइनमा राख्ने व्यवस्थाहरू आफ्नो आफ्नो कार्यालयमा गरेका छ।
कतिजना छन् सर? अस्ति मैले हाम्रो आई साहबले पनि भन्नुभएको थियो होइन, महानिरीक्षकज्यूले।
ए अब अहिले एक्ज्याक्टली अब यसरी 46 जना चाहिँ बसेर गइसक्नु भएको थियो, यो आफ्नो आफ्नो कार्यालयमा बस्ने हो। त्यो 14 दिन बसेपछि त्यो चाहिँ अब अनि अब 14 आफ्नो कुनै त्यस्तो खालको लक्षण देखेन भने फेरि उहाँहरू आफ्नो नियमित रूपमा काममा जानुहुन्छ।
हजुर हजुर। अहिलेसम्म तपाईँको चाहिँ हाम्रो प्रहरी जवानमा त्यस्तो कोरोना भाइरस देखिएको छैन है?
त्यही कारणले 54 होइन छैन, अहिलेसम्म त्यस्तो लागेको छैन, तर खालि यो नियमित।
किनभने इन्डियामा आज 700 जनाभन्दा बढीलाई चाहिँ कोरोना सङ्क्रमण देखिएको छ होइन?
हजुर, अब त्यो चाहिँ अब आएको मान्छेहरूलाई यो अब स्वास्थ्य मन्त्रालयले नै विज्ञप्ति निकालिरहेको छ, त्यसमा उहाँहरू पनि विज्ञ हुनाले उहाँहरूले ब्रिफिङहरू निकाल्ने भएको हरेक दिन आउँछ।
हजुर
तर हाम्रो नेपाल पुलिसमा चाहिँ अहिले तपाईँले भनेको कुरा जोड्दाखेरि त्यसरी नहोस् भने हामी चारवटा प्रिकसन मेजर ल्याएको छ। सबभन्दा पहिला त यो जुन WHO र जुन चाहिँ नेपाल सरकारको निर्देशनअनुसार जुन आफ्नो यो कोरोनालाई बच्न अपनाउनु पर्ने उपायहरू, त्यो हामी प्रहरी ब्यारेकमा बस्दाखेरि अपनाउनु पर्ने उपायहरू, त्यसपछि व्यक्तिगत रूपमा चाहिँ अब सम्पर्क गर्दाखेरि अपनाउनु पर्ने उपायहरू, त्यो चाहिँ अब उहाँहरूलाई पहिले नै जानकारी गराएर एउटा निर्देशिका जाहेर गरेर स्थानीय त्यहाँका प्रहरी कमान्डरहरूलाई पनि त्यो नियमित रूपमा ब्रिफिङ गर्ने र त्यो अनुसारको परिपालन गर्न लगाउने भन्ने कुरा पनि हाम्रो निर्देशनहरू गएको छ।
हजुर
त्यो अनुसार त्यहाँको सम्बन्धित फिल्ड अधिकारीले पनि त्यसलाई कार्यान्वयन गरिरहेको छ।
हजुर
र त्यो क्रमशः अब अहिले कर्मचारीलाई पनि जुन प्रोटेक्सनको मेजर यो इक्विपमेन्टहरू जस्तो मास्क भयो, पन्जा भयो, अझै बढी सङ्क्रमित हुने ठाउँमा चाहिँ पिपीसम्मको व्यवस्था गरेको छ।
हजुर हजुर
र अघि मैले भने जस्तो अब जुन चाहिँ अलिक ठुलो मासमा बस्ने कार्यालयहरू हुन्छ, जस्तो हाम्रो गढ भयो, तालिम केन्द्रहरू भयो, यसमा चाहिँ त्यस्तो सङ्क्रमण हुन सक्ने देखियो भने तत्कालै त्यसलाई एउटा क्वारेन्टाइन राख्ने पनि विभिन्न बेग्लै व्यवस्था गरेको छ।
हजुर
त्यसबाहेक हाम्रो हस्पिटलहरू छ, यदि कोही त्यस्तो रोगी आइहाल्यो भने हाम्रो त्यहाँ आइसियुको व्यवस्था अनि उसमा यो आइसोलेसनमा बस्ने व्यवस्था लगायत डक्टर्सहरू पनि स्ट्यान्ड भइरहेको छ।
हजुर।
त्यस कारणले अब यो एउटा मेजर त्यस्तो क्वारेन्टाइनमा नजिक कुनै नसरोस् भन्ने पनि एउटा उपायहरू अप्नाउने प्रयास गरिरहेको छ। त्यसलाई केही भइहाल्यो भने तत्काल उपचारको व्यवस्था पनि गरिरहेको छ।
सर, अनि यो जस्तै कि यो हाम्रो थानकोट हाम्रो चाहिँ नागढुङ्गा नाकामा चाहिँ 24 घन्टा डक्टर बस्ने भनेर त्यहाँ एउटा निर्णय गरिएको थियो, तर त्यहाँ 24 घन्टा नै डक्टर बसेको त्यहाँ चाहिँ देखिएको छैन। यसको बारेमा केही भन्दैन त्यहाँ, किनभने प्रत्येक गाडीहरू ओहोरदोहोर गर्छन्।
त्यो चाहिँ अब हाम्रो प्रहरीको भन्दा पनि अब यो उच्च स्तरीय समन्वय समितिबाट निर्देशन त त्यहाँ सिसिएमसीले हेरवाह गरिरहेको हुन्छ।
हजुर हजुर
त्यसमा अब त्यो एक्ज्याक्ट कतिवटा सङ्ख्या कति बसेको छ त्यो हामीले चाहिँ त्यति त्यो शान्ति सुरक्षा नपरे हुनाले त्यो स्वास्थ्य पऱ्यो भने त्यति चाहिँ मलाई नजर भएन, तर त्यो जुन निर्देशन भएको छ पक्कै पनि बस्यो होला लाग्छ मलाई।
हजुर। अनि अब तपाईँको चाहिँ सम्पूर्ण नाका चाहिँ एकदमै टाइट गर्ने, अब चाहिँ खुकुलो नगर्ने, अब एकदमै टाइट गर्ने भन्ने चाहिँ निर्देशन आएको छ। अहिले चाहिँ सम्पूर्ण नाकाहरू जस्तै कि अब काठमाडौँ छिर्ने नाका लगायत सम्पूर्ण नाकाहरू एकदमै लकडाउनको एकदमै टाइट गर्ने व्यवस्था गरिएको छ।
हजुर हजुर, अब यो अहिले भर्खरै तपाईँहरूलाई पनि जानकारी भयो होला, नयाँ अस्ति मन्त्री परिषदबाट एउटा नयाँ निर्देशन पनि आएको छ। अब चाहिँ पहिलाको मोडलभन्दा अलिक फरक भयो, तर कन्फ्युजन चाहिँ के नहोस् भने आम पब्लिकको लागि खोलेको होइन, यो चाहिँ उद्योगहरूमा सञ्चालन गर्नलाई, त्यस्तै अति आवश्यक सेवाहरू सञ्चालन गर्नलाई र कृषिजन्य सामानहरू गर्नलाई हो। र सरकारी कार्यालयहरू चल्दा पनि त्यहाँको कार्यालय प्रमुखले एक तिहाईसम्म लिएर आएर गर्ने भन्ने कुरा त्यो एउटा निर्देशिका त्यो एउटा कसरी खोल्ने भनेको छ।
हजुर
त्यो अनुसारको अब बोर्डरमा चाहिँ कडाइ नै गर्ने भनेको छ। अहिलेसम्म नेपालबाट कुनै पनि अब अन्तर्राष्ट्रिय फ्लाइट र इभन अनलाइन ल्याउने जुन चाहिँ इन्डिया भारतसँग हाम्रो चाहिँ ओपन सीमा छ त्यहाँबाट आउनेलाई चाहिँ कडा गर्ने भनेको छ। बोर्डर त अब 18 गतिसम्म नै क्लोज छ भनेर त्यो निर्देश नै आएको छ, निर्देशन नै आएको छ। त्यसबाहेक अब अलिकति चाहिँ यो अब हाम्रो जुन आर्थिक र हाम्रो इकोनोमिकलाई असर पर्ने चिजहरू र त्यसलाई चाहिँ चलायमान गर्न र अब दैनिक कामहरू जुन चाहिँ फ्याक्ट्रीहरूबाट अब उत्पादन गर्ने कुराहरूलाई चाहिँ अलिक हलुको गरेको छ। तर त्यसमा पनि अब यो त्यो सम्बन्धित फिल्डलाई निर्देशन दिएको छ, जसरी त्यो कर्मचारीहरूका अथवा मजदुर राखिन्छ भने त्यो फ्याक्ट्रीले नै त्यसलाई त्यसको चाहिँ न्यूनतम प्रोटोकल चाहिँ पुरा गरे हुनुपर्छ भन्ने कुराहरू त्यसलाई पनि मोनिटर गर्ने अर्को निकाय छ, त्यो उहाँहरूले निकाय गर्नुहुन्छ। प्रहरीको हकमा चाहिँ यो जुन अति आवश्यक सेवाका इन्डस्ट्रीको खोलेकाहरूलाई र हरूलाई खोल्ने र अनि बाहिरबाट त्यसरी आउँदाखेरि चालक र त्यसमा बस्ने हाम्रो जुन सहायक भन्छ उहाँहरूभन्दा बेसी मान्छेहरूलाई बस्नु नदिने र तिनीहरू पनि उहाँहरू पनि फर्किँदाखेरि आएको र गएको रेकर्ड राख्ने भनेर त्यो अनुसारको आउटर बोर्डर जुन चाहिँ हाम्रो बोर्डर छ त्यसमा चाहिँ एकदम कडाइ साथ तिनटै सुरक्षा निकायहरू लागि नै रहेको छन्।
हजुर हजुर हजुर।
यो एउटा जिल्लाबाट अर्को जिल्लामा चाहिँ खोल्न त खोलेको तर आम पब्लिकलाई खोलेको भन्दा पनि यो चाहिँ अति आवश्यक सेवा र जुन चाहिँ इन्डस्ट्रीहरूको लागि आवश्यक पर्ने र मेटेरियलहरूलाई चाहिँ आवत जावत भनेर खोलेको छ।
अब अन्तिममा जो आज जनताहरूले चाहिँ एकदमै माया गरेर प्रहरीलाई गाह्रो साह्रो पर्दाखेरि आज हातपात हुँदाखेरि जुन एकदमै चिन्ता व्यक्त गर्ने ती जनताहरूलाई अन्तिममा तपाईँ केन्द्रीय प्रवक्ता भएको नाताले के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त म सबैलाई धन्यवाद दिन चाहन्छु, विशेष गरी तपाईँहरू यो जो चाहिँ उसमा हाम्रो सञ्चार माध्यमबाट जतिजना जोडिनु भएको छ उहाँहरूलाई पनि यसै दैनिक रूपमा तपाईँहरूले सूचना ल्याइदिएर हामीलाई पनि काम गर्न सहयोग गर्न धन्यवाद दिन चाहन्छु। त्योभन्दा नि सँगसँगै आम पब्लिकमा प्रहरी भनेको तपाईँहरूकै साथी हो र तपाईँहरूकै एउटा चाहिँ दाजुभाइ हो, तपाईँहरूकै अङ्गबाट आएको एउटा कर्मचारी हो।
हजुर
किनभने हामी चाहिँ युनिफर्म लगाएको नागरिक हो भने तपाईँ चाहिँ जुन हामी सुनेको छौँ बिना युनिफर्मको नागरिक, तपाईँहरूले जति सूचना धेरै दिनुभयो, तपाईँले जति सहयोग गरिदिनु भयो, हामी त्यति नै सफल हुन्छौँ।
हो।
र जुन यो माया दिनुभएको छ अझ भविष्यमा हामी यो कोरोनाबाट जित्नलाई जो जसले जहाँ जहाँ हुनसक्छ जुन चाहिँ नेपाल सरकारले निर्देशन दिएको थियो त्यो पालना गरिदिएर अझ यो बेलामै हामीले कन्ट्रोल गऱ्यौँ भने अहिले लकडाउन लम्बिन्न, हटाएर अलिकति कमजोरी गऱ्यो भने फेरि भोलि पुनः हामी चाहिँ अप्ठ्यारो अवस्थामा पुग्न सक्छौँ। त्यही कारणले हामी सबैको हरेक परिवार हरेक नागरिक चाहिँ यसको सैनिक हो र हामी पनि त्यसमा तपाईँहरूको अभियानमा जोडेको हुनाले हामी सबै एक हौँ भनेर यसलाई चाहिँ सहयोग गर्न अनुरोध गर्दछु।
आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो जनताको आवाजमा टाइम दिनुभयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिनु। अहिले पनि हामी छुट्टी छौँ है सर। हस् त,
हस्, धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो अप्ठ्यारो समयमा पनि तपाईँहरू निरन्तर काम गरिरहनु भएको छ, हामीलाई चाहिँ सूचना दिएर सहयोग गरिरहनु भएको छ, त्यसको लागि पुनः धन्यवाद दिन चाहन्छु।
thank you so much sir, thank you sir.
धन्यवाद।
केन्द्रीय प्रवक्ता हुनुहुन्थ्यो प्रहरी नायब महानिरीक्षक निरज बहादुर शाहीजी। र म एकचोटि हाम्रा जापानका अध्यक्षज्यूलाई म कल लाउने कोसिस गर्छु। उहाँ धेरै धेरै कल आएको रहेछ उहाँको, हामी यसमा व्यस्त थियौँ र हाम्रो माझ उहाँ आइसक्नु भएको छ देवीलाल भण्डारीज्यू, हाम्रो जापानको अध्यक्ष हुनुहुन्छ। नमस्ते,
हजुर सर नमस्कार।
केमा व्यस्त हुनुहुन्छ? धेरै मैले कल लागेको थिएँ तपाईँलाई, कल कति ट्राई गरेको थिएँ, कल लागेन।
होइन त्यो नेटको प्रब्लम भयो होला सर, सरी है।
ए ल, जे होस्, जनताले तपाईँको आवाज सुन्न खोजिरहेका थिए र अहिले तपाईँ आउनुभयो, त्यसको लागि धेरै धेरै खुसी छु।
हजुर
हामी र लगायत हाम्रा जनताका आवाजका दर्शकबिनहरू पनि खुसी भयो होलान्। र म धेरै ढिला नगरिकन तपाईँलाई म काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र यस टेलिभिजनको प्रस्तुति जनताको आवाजमा फेरि म एकपल्ट स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद सर, दिपक सर हजुरलाई।
अनि त्यहाँ के छ, जस्तो कि जापानमा स्थिति के छ, हाम्रो कोरोना सङ्क्रमण व्यक्तिहरू कतिजना भेटिएका छन् नेपालीहरूमा?
अहिले सर जापानको उसमा हिसाबमा हेर्न पर्दाखेरि अहिलेसम्म हामीहरूको यहाँको आधिकारिक अहिले 10 जना कोरोना सङ्क्रमित भेटिएको हुनुहुन्छ। त्यसबाट 2 जना उहाँले स्वास्थ्य लाभ लिइसक्नु भएर हस्पिटलबाट बाहिर निस्किसक्नु भएको छ र अहिले 8 जना उहाँहरूको अहिले स्वास्थ्य एकदमै ठिक छ, उहाँहरूलाई कुनै पनि अहिले त्यस्तो नराम्रो छैन।
हजुर।
अहिले आठजना नै अहिले हस्पिटलमै उहाँहरूले स्वास्थ्य लाभ लिइरहेको अवस्था छ सर।
अनि त्यहाँ जस्तै कि अब अहिले त तपाईँको धेरै दोकानहरू खुल्ला छैन, अहिले चाहिँ अब होइन आफ्नो सेल्फ क्वारेन्टाइनमा बस्नको लागि, घरमा बस्नको लागि, कोठामा बस्नको लागि त्यहाँ पनि आग्रह गरेका होलान्। लकडाउन त्यति खुल्ला रूपमा खोलिएको छैन होला।
होइन? यो अवस्थामा चाहिँ कतिजना नेपालीहरू त्यहाँ गएका छन्, ती नेपालीहरू आज चाहिँ भर्खर नयाँ नयाँ गएका नेपालीहरू त त्यहाँ अब खानाको लागि, अब त्यहाँको भाडा तिर्नको लागि पनि गाह्रो भइरहेको होलान् होइन, गाह्रो महसुस भइरहेको होला। यसको लागि तपाईँहरूले चाहिँ एनआरएनएले कस्तो पहल चालेको छ?
यसमा सर भन्नुपर्दा जस्तो नेपालमा जस्तो अरू देशमा मुलुकमा जस्तो यहाँ लकडाउन त्यस्तो छैन।
हजुर
यहाँ एउटा इमर्जेन्सी मात्रै छ र यहाँ सरकारले एउटा अनुरोध मात्रै गर्नुभएको छ कि यहाँ तपाईँहरूले यो खास गरी जस्तो तपाईँहरूको गेम सेन्टरहरू लगायत अनि त्यहाँ ठुला ठुला मलहरू लगायत त्यस्ता यस्ता मात्रै बन्द छन्, नभए ट्रेनहरू, बसहरू र अनि सेना उद्योगहरू, व्यापारहरू सबै चलिरहेका छन्। त्यस्तो खासै त्यस्तो लकडाउनको असर यहाँ छैन। तर पनि नेपाली मा अहिले लगभग लगभग 90,000को हाराहारी नेपाली अहिले जापानमा बसोबास गर्नुहुन्छ। त्यसमध्ये तपाईँको केही स्टुडेन्टहरू हुनुहुन्छ, सबभन्दा ठुलो स्टुडेन्टहरूको बाहुल्यत छ।
हजुर
त्यसपछि गएर व्यापारीहरू भए, कुक भिसामा आएका मान्छेहरू भए, त्यस्ता गरेर लगभग 90,000 छ।
हजुर
र यहाँको सरकारले यो कोरोना भाइरसको लागि एउटा अस्तिको यिनीहरूको यहाँको जापान सरकारले एउटा अनुदान प्रत्येक व्यक्ति, जापानी, नेपाली, प्रत्येक विदेशी भनौँ न, अब यो सबैलाई 1-1 लाख येन भनौँ न, लगभग 1 लाख येनको दरले अहिले उनीहरूले उपलब्ध गराएका छन्। र त्यस्तो खासै यहाँ अहिले अरू देशहरूमा जस्तो नेपालीहरूलाई ठुलो समस्या परिआएको छैन।
हजुर
तर पनि एनआरएनले यहाँको राजदूतावाससँग मिलेर, राजदूतावास यहाँ महामहिम राजदूत हुनुहुन्छ प्रतिभा राणाजी, उहाँको संरक्षकत्वमा मेरो एनआरएनको संयोजनमा एउटा कोभिड-19 भनेर एउटा हामीहरूले कमिटी गठन गरिसकेका छौँ। र त्यसमा नेपालीहरूलाई पर्नु आएका समस्याहरूलाई तिनीहरूलाई अनुकरण गरेर हामीहरूले लेभलहरू छुट्याएर हामीहरूले अब त्यसमा अब हामीहरू द्रुत गतिले हामीहरूले काम अगाडि बढाइसकेका छौँ। यसमा राजदूतावासको पनि ठुलो सहयोग छ र यहाँका अरू सङ्घ संस्थाहरू जस्तो तपाईँको प्रत्यक्ष अब जिल्ला जिल्लाका सङ्घ संस्थाहरू छन्, प्रत्येक उसका सङ्घ संस्थाहरू छन्, सबैसँग मिलेर हामीले एउटा ठुलो एउटा कमिटी बनाएका छौँ। र जुन ठाउँमा पनि लगभग हाम्रो एनआरएनको पनि अहिले 9वटा जति क्षेत्रमा हाम्रो क्षेत्रीय कमिटीहरू छन् र उहाँका संयोजकताहरूलाई पनि हामीहरूले यसमा परिचालन गरिसकेका छौँ। र अरू नेपाली दाजुभाइहरू पनि अब मैले साँच्चै नै एउटा गर्व पनि लाग्छ कि हामीहरू नेपालीहरू कहिले जति हामी जे भए पनि दुःख पर्दाखेरि हामी सबै एक हुन्छौँ, चाहे त्यो देश हो चाहे विदेश हो, हामीहरू एक भएर हामीहरू लागिरहेका छौँ।
एक हुन्छ एकदम, एकदम 100%
र म साँच्चै नै यसको लागि म आफूलाई पनि गर्वान्वित महसुस गर्छु कि हामी एउटा नेपाली भएर चाहे त्यो कुनै पनि समस्यामा हामीहरू एकजुट भएर जुन हामीले काम गर्छौँ त्यो अहिले यहाँ जापानमा फेरि त्यो एकजुटतापन देखिएको छ र यसमा म आफू पनि एकदमै लागिरहेको छु।
एकदम।
र वास्तविकमा भन्दा पनि यस्तो हजुर
भण्डारी सर, अब जस्तै कि त्यहाँ पूर्ण रूपमा नेपालका राजदूत आज जापानमा भनेपछि नेपालीहरूलाई पूर्ण रूपमा चाहिँ नेपाल राजदूतावासले चाहिँ धेरै सहयोग गरेछ।
हजुर हजुर धेरै सहयोग छ, त्यसमा कुनै पनि उ छैन। अब कुनै एउटा दुईवटा कुराहरू अब तलमाथि भयो होला, त्यसमा हामीहरू उसमा जान चाहनु त्यो हामीबाट पनि भयो होला, तर नभए भने तपाईँ राजदूतावासले पूर्ण सहयोग गरेको।
हजुर। अनि अर्को कुरा भण्डारी सर, जस्तै कि त्यहाँ सबभन्दा बढी चाहिँ स्टुडेन्टहरू त्यहाँ छन् होइन, विद्यार्थीहरू त्यहाँ पुगेका छन्, अनि स्कुल कलेजहरू खुलेको छ?
हजुर, यी स्कुल कलेजहरू बन्द छन्, काम गर्ने पनि बन्द छ, तर पनि यहाँ एउटा अहिले कलेजहरू
अब अनि उनीहरूलाई उनीहरूको घरमा अनि अब स्कुल कलेज खुलेको छैन, उनीहरू चाहिँ अब स्कुल कलेज पनि खुलेको छैन, दोस्रो कुरा उनीहरू काममा पनि जान पाएका छैनन् भने जुन महलमा काम गर्छन् होइन, ठुल्ठुलो महलमा तिनीहरू त्यहाँ काममा जान पाएका छैनन् भने तिनीहरूले खानाको व्यवस्था कसरी गरिरहेछन् तिनीहरूले?
होइन, त्यो एउटा के छ भन्नुलाई भने यहाँ सरकारले पनि के भनेको छ भने जुन आफ्नो कामदारहरूलाई, यो यहाँ व्यापारीहरूलाई अथवा साहुहरूलाई, मलकालाई पनि के भनेको छ भने उनीहरूलाई पनि एउटा व्यापारीलाई पनि एउटा अनुदान सरकारले दिइरहेको छ र कमसेकम पनि आफ्नोमा काम गर्ने मान्छेहरूलाई तपाईँले 60 देखि 70% बसेर घरमा बसे पनि तपाईँले पे गर्नुहोस् र त्यसरी गर्नुहोस् भनेर त्यो एउटा त्यो ठुलो अनुदानहरू व्यापक रूपमा यहाँ सरकारले अहिले परिचालन गरेको छ। इभन त्यो अब हातमा परिसकेको त छैन, तर पनि जस्तो निर्ब्याजे लोनहरूदेखि लिएर धेरै कुराहरूको लागि यहाँ सहुलियत दिएको छ।
हजुर
त्यस्तो जापानमा एकदमै त्यो 1-1.5 महिना खाना, अब तपाईँ 1 लाख रुपियाँ जुन अब आउँदैछ त्यसले पनि लगभग 2 महिना बसेर खाना पुग्छ यहाँ जापानमा राम्रोसँग गर्ने हो भने।
पुग्छ, पुग्छ। हो
त्यस्तो खासै अहिलेसम्म समस्याहरू आएको छैन।
भनेको मतलब अहिले चाहिँ जापानमा कोरोना सङ्क्रमण जुन कोभिड-19 को कारणले गर्दा नेपालीहरूलाई त्यस्तो दुःख महसुस भएको छैन।
अरू सबै कुरामा त केहीमा पनि अब यहाँ दुःख छैन, तर दुई चारवटा कुराहरू जुन अब म यो तपाईँलाई मैले एउटा जानकारी पनि गराउन चाहेँ कि अब हामी नेपाल सरकारलाई पनि एउटा हामीहरूले अहिले गुगल फर्म मार्फत हामीहरूले उहाँहरूलाई पनि एउटा अनुरोध गरेका थियौँ राजदूतावास मार्फत कि जुन जस्तो नेपालबाट यहाँ आउनुभएको भिजिट भिजामा आउनुभएको, जस्तो आफ्नो परिवारहरूसित भेटघाट आउनुभएको बुवा आमाहरू हुनुहुन्छ, त्यस्ता त्यस्ता मान्छेहरूलाई अलिकति समस्या यहाँ जस्तो अब बुवा आमा बुढा हुनुहुन्छ, उहाँहरूको अब
भन्नुहोस्। हजुर, हजुर, उहाँहरूको त भिजा पनि सकिसक्यो होला होइन, टाइम पनि सकिसक्यो होला कतिजनाको त।
होइन, भिजा सकिए पनि यहाँको सरकारले 3 महिना एक्सटेन्सन गरिदिएको छ, भिजालाई समस्या भएन, केही पेपर नमागिकन 3 महिना एक्सटेन्सन गरिदिएको छ।
हजुर
तर जस्तो इलिगलहरू छन्, जस्तो रिफ्युजीहरूका भए, अनि यस्ता यस्ता कोही प्रेग्नेन्टहरू छन्, यस्ता यस्ता मान्छेहरूको अलिकति समस्या यहाँ अहिले अलि जटिल बन्दैछ। र हामीले नेपाली सरकारलाई पनि हामीले के भनेका थियौँ भने कमसेकम पनि त्यस्ता मान्छेहरूलाई अलिक छुट्याएर चाँडोभन्दा चाँडो त्यो उनीहरूलाई नेपाल जाने व्यवस्था नेपाल सरकारले गरिदिनु भयो भने त्यसले पनि हामीहरूलाई धेरै राहत हुन्थ्यो।
हजुर,
इभन मैले यो अहिले यति भन्दै गर्दा नेपाल सरकारको पनि आफ्नै समस्याहरू छन्, अब जापानबाट मात्रै लिएर गएर भएन, अरबमा पनि हाम्रा नेपालीहरू धेरै दुःख पाइरहेका छन्, उनीहरूलाई पनि पक्कै पनि हेरिरहेको होला सरकारले।
भण्डारी सर,
तर अलिक हजुर
अब हामी धेरै अब छोटो समयमा हामी, किनभने अघि फोन तपाईँको उठेन, धेरै समय हामीले फोन ट्राईमै गयो होइन। अब अन्तिममा सम्पूर्ण आज काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
ए हजुर सर, म एकदमै यहाँहरूलाई सबैलाई मैले भन्छु, मैले फेरि पनि अहिले दोहोऱ्याएर भन्न चाहन्छु, यो अहिले यो विश्वभरिमा एउटा सङ्क्रमित बिमारी एउटा फैलिएको छ, यो हामीहरूलाई एउटा धेरै ठुलो समस्या हो, यो नेपाललाई मात्रै नभएर विश्वभरिलाई भएको हो।
हजुर,
सबै आफ्ना म नेपालीहरूलाई जुन जुन ठाउँमा बस्नु भएको छ, यो आज काष्ठमण्डप टेलिभिजन हेर्नु भएको छ, घरमा बस्नुहोस्, कमसेकम जुन देशमा बस्नुहुन्छ त्यो देशको कानुनलाई फलो गर्नुहोस्, त्यस प्रशासनको कुराहरूलाई मान्नुहोस्, त्यति भन्दै अनि अब आफ्नो पनि ख्याल राख्नुहोस् र सर्वप्रथम आफ्नो ख्याल राख्नुहोस्। त्यसै गर्दाखेरि त्यसपछि आफ्नो वरिपरिका मान्छेहरूलाई पनि तपाईँहरूले सहयोग गर्नुहोस्। यो एउटा सङ्क्रमित हो, पक्कै पनि यसले अब 1-2 महिनामा यसले सन्चो गर्छ र फेरि हामीहरू पहिलाको जस्तै जीवनमा फर्कन्छौँ भन्ने मैले एउटा अनुभव गरेको छु।
आफ्नो व्यस्त समयको बावजुद पनि जापानबाट जनताको आवाजमा आइदिनु भयो, आफ्नो भनाइ राखिदिनु भयो, अनलाइन मार्फत जोडिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले भने हामी छुट्टिन्छौँ है सर, भण्डारी सर।
हस्, म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, धन्यवाद। हस्।
हस्, thank you, thank you so much. हाम्रो माझ हुनुहुन्थ्यो जापानका एनआरएनका अध्यक्ष देवीलाल भण्डारीज्यू र हामी देवीलाल भण्डारीज्यूसँग धेरै कुराहरू गऱ्यौँ र धेरै कुरा गर्ने क्रममा उहाँले धेरै कुराहरू भनेर जानुभयो र जापानमा अहिले नेपालीहरूको लागि त्यस्तो जटिल अवस्था देखिएको छैन भनेर उहाँले जानकारी गराएर जानुभयो। र यसै गरेर हिजो प्रहरी र चिनिया नागरिकबीच झडप भएको थियो र त्यो झडपको बारेमा पनि तपाईँलाई मैले भने, त्यही झडप कस्तो किसिमले भएको थियो त्यो म एकपल्ट भिडियो मार्फत तपाईँलाई देखाउन चाहन्छु। यो छोटो रिपोर्टपछि फेरि पुनः स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजन र राज्य टेलिभिजन एस टेलिभिजनको प्रस्तुति जनताको आवाजमा र जनताको आवाजमा मैले अहिले जनताको आवाज खोलिसकेको छु।
यानि कि 9863326979 को नम्बर मैले खुल्ला गरिसकेको छु। तपाईँहरूले 9863326979 को नम्बरमा मलाई कल गर्न सक्नुहुन्छ। अब छिटोभन्दा छिटो तपाईँहरूले मलाई कल गर्नुहोस् र हाम्रो टेलिभिजनको स्क्रिनमा पनि लेखिएको छ 9863326979 को नम्बर र 9863269979 को नम्बरमा तपाईँहरूले कल गरेर मलाई आफ्नो भनाइहरू राख्न सक्नुहुन्छ। र त्यस्तै गरेर म्याग्दीबाट मलाई कल आएको थियो, राहत पाएन भनेर एकजना भाइले मलाई कल गर्नुभएको थियो। मैले मेयरलाई उहाँको नम्बर दिएर मेयरले उहाँको रासन पानी पुर्याइदिनु भएको छ। त्यस्तै गरेर बुढानीलकण्ठका मेयरलाई पनि मैले कल गरेर बुढानीलकण्ठबाट एकजना महिला दिदीले फोन गर्नुभएको थियो, उहाँको नम्बर मैले मेयर साहबलाई भनेर मेयर साहबलाई मैले तुरुन्त उहाँलाई राहत पुर्याइदिनु भनेर भनेको छु। उहाँले राहत पाइसक्नु भएको छ, मैले जानकारी पाएको छु। हेलो नमस्ते,
हजुर नमस्कार,
कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
म गोकर्णेश्वर नगरपालिका 3 बाट बोलेको माधव सापकोटा।
हजुर भनिसक्यो माधवजी, के थियो?
मेरो चाहिँ के भने यो भूमि सुधारमा मेरो मोही नामसाली बाँडफाँडमा मुद्दा चलिरहेको थियो।
हजुर
सर्वोच्च अदालतको अन्तिम फैसला भएपछि अनि त्यसमा हामी दुवै थरी, म मोही र जग्गा धनी हामी दुवै थरी तारिकमा छौँ।
हजुर
बाँडफाँडको प्रोसेस भूमि सुधारले चलाइराखेको छ र अहिले चाहिँ नि यो गएको चैत 9 गतेबाट अदालत क्लोज भयो।
हजुर
अनि त्यसको मौका छोपेर यता लकडाउन, यता चाहिँ अदालत बन्द भएको मौका छोपेर घर निर्माण कार्य धमाधम भइरहेको छ।
हजुर हजुर
मैले वडासँग समन्वय गरेँ अनि वडाले पनि पत्र उसलाई लेखेर रोक्नको लागि पठाएको। अब यता बेला बेला आउने, घर बनाउने, थपिरहने, जाने, यस्तै यस्तै भइरहेको छ। अनि वडालाई आज अध्यक्षलाई फोन गर्दाखेरि 10-12 चोटि गरेँ, अध्यक्षले फोन पनि उठाएन भन्न यसमा चाहिँ अब रोक्ने एउटा उपाय गर्नु पर्यो। म त अब के अरे उच्च अदालतमा,
तपाईँलाई के अरे चाहिँ अदालतले के आदेश दिएछ?
अदालतले त अब त्यो मेरो गएको चैत 9 गते पेशी थियो, अन्तिम फैसला के अरे विशेष आज्ञा मुद्दा मैले दायर गरेका थिएँ। अनि त्यसपछि मैले 5 गते मुद्दा दर्ता गरेँ, 9 गतेबाट अदालत क्लोज भयो। त्यसपछि अनि अदालत बन्द भएपछि उसले चाहिँ नि काम भताभत गर्न आयो र मैले वडामा पनि समन्वय गरेँ, पुलिस थाना पनि समन्वय गरेँ, बौद्ध डिएसपी थाना डिएसपी कार्यालयमा पनि गरेँ। डिएसपी साहबले रोकिदिनु भयो र वडाले पनि गएर चाहिँ नि ल अब यो गर्नु मिल्दैन भनेर उसलाई पत्र
अनि वडाका अध्यक्षले को भनाइ के छ? वडाका अध्यक्षको भनाइ के छ?
वडाको उसले पनि रोकिसक्यो, पत्र पठाइसक्यो, उसलाई पत्र बुझाइसक्यो। तर आजै चाहिँ यो काम भयो, ल अब कहाँ छौ तिमी भन्दा अब मैले 10-12 चोटि फोन गरेँ, फोन भने उसले अध्यक्षले उठाएन।
हजुर
यसमा सबैको मिलिमत्व भयो। मेरो चाहिँ भने अब त्यो अदालत खुलेपछि अदालतको आदेशलाई पर्खिनु पर्यो भन्ने मेरो माग हो।
हजुर
अब यता अदालत बन्द छ, यता बन्दको मौका छोपेर घर निर्माण कार्य भइराखेको छ।
ठिकै छ। म यसको विषयमा तपाईँले मलाई हुन्छ म
अब वडालाई भन्यो म पत्र पठाएको छ, रोकिदिएको छु भन्छ, सम्बन्धित ठाउँमा फोन गऱ्यो भने फोनै उठाउँदैन।
हजुर ल माधव सर, तपाईँले धेरै धेरैजना कल आउँछ, धेरै पीडित व्यक्तित्वहरूको कल आउँछ, महिला दिदीबहिनीहरूको कल आउँछ, मैले धेरै कल होल्ड गर्नुहुन्न, धेरै ढिलो पनि भइसकेको छ। म तपाईँलाई यही टेलिभिजन मार्फत म तपाईँलाई सम्झाउन चाहन्छु। म एकचोटि वडा अध्यक्षसँग कुरा गरेर म के कुराहरू गरौँला। हेलो नमस्ते। हेलो, तपाईँले कल गर्दाखेरि जहिले पनि टेलिभिजनको आवाज एकदम जुधिरहेको छ, तपाईँको कल कटेको छ। तपाईँहरूले टेलिभिजनको भोल्युम कम गरेर बोल्ने गर्नुहोस्। र एउटा कुरा म तपाईँलाई फेरि अनुरोध गर्छु, मैले कल मैले नै उठाउने हो, मै नै बोल्ने हो, त्यसै कारण हेलो नमस्ते।
हेलो।
हजुर नमस्ते, कहाँबाट को बोल्नु होला?
हजुर, म यता कपन उर्मिला कुमार बोलेको। मेरो मम्मी चाहिँ बिरामी, त्यही भएर हजुरलाई कल गरेको।
हजुर अलि बिस्तारै बोल्नुहोस्, तपाईँको टावर कटिरहेको छ। कहाँबाट को बोल्नु, कहाँबाट बोल्नुभयो भन्नुहोस् त?
हजुर, यता कपनबाट।
कपनबाट। वडा नम्बर कति?
हजुर,
वडा नम्बर कति हो?
वडा नम्बर 11।
अनि के थियो तपाईँको समस्या ल भन्नुहोस् त?
मेरो मम्मी चाहिँ मुटुको रोग हुनुहुन्छ, अनि पनि बिमारी हुनुहुन्छ, अक्सिजन लगाउनु पर्छ।
हजुर
अनि दबाईहरू अब यो अहिले यस्तो कामहरू यसो बन्द हुनाको कारणले दबाईहरू पनि छुट्यो, अनि अलिक गाह्रो भइरहेको थियो। अनि हाम्रो चाहिँ टिभी छैन, हजुरको चाहिँ नम्बर यहाँ टिभी हुनेहरूले मलाई लेखेर दिनुभएको थियो, त्यही भएर मैले कल गरेको सर।
हजुर ल ठिक छ बहिनी, तपाईँ नआत्तिनुहोस्। मैले एकपल्ट तपाईँले चाहिँ त्यहाँको 11 नम्बर वडाका वडा अध्यक्षसँग तपाईँ सम्पर्क गर्नुहोला, सम्पर्क गर्ने कोसिस गर्नुहोला र म पनि गर्नेछु। र तपाईँलाई मैले चाहिँ यसको बारेमा मेरो रिपोर्टरहरू या तपाईँलाई चाहिँ मेरो प्रतिनिधिहरूले तपाईँलाई कल गर्ने, तपाईँले कल उठाउनु होला है त।
हस् सर, हस्।
हस् हस्। अब अहिले हामी जनताको आवाजमा छौँ र जनताको आवाजमा विभिन्न व्यक्तिहरूको चाहिँ हामीले चाहिँ आवाज लिइरहेका छौँ, तपाईँहरूको आवाज लिइरहेका छौँ र तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। 9863326979 को नम्बरमा कल गर्न सक्नुहुन्छ। 9863326979 को नम्बरमा मलाई कल गरेर आफ्नो भनाइ गुनासोहरू तपाईँले राख्न सक्नुहुन्छ। धेरै प्रब्लम छ, धेरै कुराहरू छन्, कति कुराहरू टेक्निकली प्रब्लमहरू हुन्छ। अहिले म लाइभ प्रत्यक्ष प्रसारणमा छु। प्रत्यक्ष प्रसारणमा अहिले मलाई कल आइरहेको छ, धेरै गाह्रो छ लाइभ गर्नको लागि पनि एमसिआरबाट कल आइरहेको छ, अलिकति प्रब्लम आइरहेछ भनेर। तपाईँले यदि मेरो आवाज सुन्नुभएको छ भने 9863326979 को नम्बरमा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। 9863326979 को नम्बरमा कल गर्न सक्नुहुन्छ। तपाईँहरूले मेरो आवाज सुन्नुभएको छ भने 9863326979 को नम्बरमा कल गर्नुहोला। र म तपाईँलाई एउटा कुरा जानकारी गराउन चाहन्छु, हामीले पनि समाजसेवा गर्दाखेरि हामीले मन खोलेर गर्नुपर्छ। आज म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु, सलमान खानको उदाहरण। आज सलमान खानले तपाईँको 100 करोड, 200 करोड, 300 करोड रुपियाँ पैसा कमायो भनेर चाहिँ कति कुराहरू तपाईँले सुन्नुहुन्छ, तर त्यो 100, 200, 300 रुपियाँ कमाएको पैसा मध्येमा सलमान खानले केवल 10% मात्रै पैसा आफूले लिन्छन् र 90% पैसा च्यारिटीलाई यानि कि समाजसेवामा खर्च गर्छन्, 90% पैसा। त्यसै कारण हामी पनि मन खोलौँ र अहिले जुन लकडाउनको अवस्थामा, यो कोरोना भाइरसको अवस्थामा, कोभिड-19को यो स्थितिमा कति व्यक्तिहरू, कति दिदीबहिनीहरू, कति आमा बुवाहरू, कति दाजुभाइहरू पीडामा परेका छन् होला, उहाँहरूलाई तपाईँहरूले पनि दिल खोलेर समाजसेवा गर्नको लागि हुम्मिन म अनुरोध गर्दछु। मरेर के पनि लाने होइन र हामीले राखेको पैसा, हामीले लाएको सम्पूर्ण कुराहरू यहीँ छोडेर जाने हो। त्यसै कारण चाहिँ म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु, तपाईँहरूले आफूले भइ परेसम्म तपाईँहरूले आफूले सक्दो समाजसेवामा खर्च गर्न म अनुरोध गर्दछु। र तपाईँलाई म अर्को कुरा के भन्न चाहन्छु भने चाइनामा 11 वर्षको एउटा बच्चा थियो जो ब्रेन ट्युमरबाट चाहिँ उसको मृत्यु हुने सम्भावना देखियो। अनि त्यो बच्चाले भनेछ आफ्नो आमालाई, आमा म मर्दैछु, तर मरेर जानुभन्दा अगाडि म के गरेर जान्छु। अनि त्यो केटाले म केही अर्गन्सहरू म डोनेट गरेर जान्छु, अङ्गहरू डोनेट गरेर जान्छु भनेर उसले आफ्नो आमालाई भनेछ। र जब उसको मृत्यु भयो, उसको अर्गन्सलाई विभिन्न व्यक्तिहरूलाई ट्रान्सप्लान्ट गरियो र सम्पूर्ण डक्टरहरूले त्यो मृतक बच्चालाई सबैले झुकेर सलाम गरेका थिए। त्यसै कारण यस्तै उदाहरणीय कामहरू हामीले गर्न जरुरी छ। मरेर सबै जान्छन्, तर मर्नु अगाडि हामीले केही गर्न जरुरी छ। आफ्नो बुवा आमाले जहिले पनि हामीलाई नारायण गरेर नाम राखिदिएका हुन्छन्, त्यो नामलाई स्थापित गर्नको लागि हामी जहिले पनि सङ्घर्ष गरेर हिँडेका हुन्छौँ र त्यो नाम सदैव रहोस् भन्ने सबैको चाहना हुन्छ। त्यसकारण तपाईँहरूले पनि यो सोचिदिनुपर्छ कि हामीले पनि मरेर केही पनि लानु छैन, मरेर गएपछि केवल रहन्छ त आफ्नो नाम मात्रै। त्यसै कारण म अनुरोध गर्दछु र 9863326979को नम्बरमा कल गर्न अनुरोध गर्दछु। केही टेक्निकल प्रब्लम आएको जस्तो मलाई लागिरहेको छ। 9863326979को नम्बरमा। हेलो नमस्ते।
हेलो।
हजुर भन्नुहोस् त। सरी मैले चाहिँ तपाईँहरूको धेरै कल आएको रहेछ।
हेलो,
हजुर कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
म यहाँ के यो तपाईँहरूको यो कार्यक्रम हेर्दै थिएँ कि मैले।
भन्नुहोस्, म बोल्दैछु, भन्नुहोस् त। छोटोमा राख्नुहोस् कुरा आफ्नो।
यहाँ सरले हजुर
छोटोमा कुरा राख्नुहोस् त, मै बोलिरहेको छु, भन्नुहोस् न। फोनमा कुरा गर्नुहोस्, फोनमा कुरा गर्नुहोस् न, भन्नुहोस् न, मसँग कुरा गर्नुहोस् के, टिभी नहेर्नुहोस्, मै बोलिरहेको छु। हेलो मै बोलिरहेको छु, भन्नु न, छिटो छिटो भन्नुहोस् त।
ए हो र? हजुर यो के हजुरले सलमान खानले यति कमाएर यति पैसा दिन्छ भन्ने कुरा गर्नुभएको थियो नि।
त्यो भन्नुहोस्, भन्नुहोस् त।
हजुर त्यसको लागि thank you so much होइन। म नि सलमान खानको एउटा ठुलो फ्यान भएको भएर thank you भन्नलाई। अनि अर्को चाहिँ यो जस्तो यो तपाईँहरूलाई अब यो हामीले सहयोग गरेको छ नि, यो कसरी चाहिँ हामीले तपाईँहरूलाई पुऱ्याउने हो, दिनुपर्ने हो ब्याङ्क अकाउन्ट अथवा?
हजुर हजुर तपाईँले के सहयोग गर्नु खोज्नु भएको छ?
होइन, मैले त खास अब अहिले म चाहिँ रूपन्देहीमा हो होइन।
हजुर
अब यहाँनिर चाहिँ अब मैले खास दिन खोजेको चाहिँ हाम्रो यो क्वारेन्टाइनमा बस्नु भएकोहरूलाई छ नि सेनिटाइजर र मास्कको लागि चाहिँ अलिकति दिन खोजेको हो मैले।
हजुर तपाईँ अहिले कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर,
तपाईँ अहिले कहाँबाट बोल्दै हुनुहुन्छ?
म अहिले यहाँ मुर्कियाबाट।
ए तपाईँले चाहिँ डोनेट गर्न खोज्नु भएको?
हजुर।
ल तपाईँलाई म केही क्षणपछि हाम्रो प्रतिनिधिले तपाईँलाई कल गर्नु हुनेछ र तपाईँले कल उठाउनुहोस् है त।
ए ल हस्।
हस् हस्। र मिर्चियाबाट चाहिँ केही चिज हामी डोनेसन गर्न चाहन्छौँ भनेर चाहिँ उहाँले भन्नुभयो। Thank you so much. यही नै हो, एउटा नेपाली भएर अर्को नेपालीलाई सहयोग गर्ने जुन भावना हामीमा छ नि, त्यो विश्वको कुनै पनि कुनामा कोहीसँग छैन। हेलो नमस्ते। हजुर नमस्ते।
हेलो, काठमाडौँ टेलिभिजन बोल्यो।
हजुर बोल्दैछु, भन त। तिमी सानो नानु बोले जस्तो छ, तिमीले लाइनबाट फोन गरेको छौ र सायद तिमीले टेलिभिजन हेरेर फोन गरेको छौ, तिमीलाई कुनै समस्या छ जस्तो लागेन, त्यस कारण मैले फोन काटेँ। र बाबु नानीहरूलाई म अनुरोध गर्न चाहन्छु, धेरैजना पीडित बुवा आमाहरूको फोन आउँछ, दाजुभाइहरूको फोन आउँछ, त्यसै कारण चाहिँ फोनमा डिस्टर्ब गर्नुहुन्न, लाइभमा डिस्टर्ब गर्नुहुन्न म अनुरोध गर्न चाहन्छु। र 9863326979को नम्बरमा मैले कल खुला गरेको थिएँ र धेरैजनाको कल आएको रहेछ, मैले थाहा पाइनँ, त्यसको लागि सरी। तपाईँहरूको धेरै नम्बर इङ्गेज भयो होला, त्यसको लागि म सरी भन्न चाहन्छु। र मलाई एमसिआरबाट पनि कल आइसकेको छ, अब मैले बिदाई माग्ने बेला भइसकेको छ र एमसिआरबाट कृष्ण भाइले अब बिदाई माग्नु पर्यो सर, बिदाई माग्नु पर्यो भनेर मलाई भनिसक्नु भएको छ। अब मैले बिदाई माग्ने बेला भइसकेको छ र फेरि भोलि तपाईँहरूमाझ जनताको आवाज, तपाईँहरूको आवाज लिएर फेरि उपस्थित हुने बाचासहित म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।